दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com हेरेर बसिरहनुभएका यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 722 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7000 जनामा गरिएको परीक्षणमा 412 जना पुरुष र 310 जना महिला गरी 722 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,55,236 पुगेको छ। पछिल्लो 24 घण्टामा 966 जना कोरोना संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,45,709 पुगेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 7,729 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 3 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 1798 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपालमा कम्युनिस्ट आन्दोलनको 57 वर्ष लामो टुटफुट र विग्रहको बाटो सच्याउने गरी 2075 साल जेठ 3 मा दुई ठूला वाम घटक नेकपा एमाले र माओवादी केन्द्रबीच भएको एकीकरण 29 महिना पनि टिक्न सकेन। अन्ततः पार्टी एकता प्रक्रिया नै नटुङ्गँदै मंगलबारदेखि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा दुई टुक्रामा विभाजित भएको छ। विभाजनसँगै एउटा पार्टीको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिएका छन् भने अर्को पार्टीको नेतृत्व पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले संयुक्त रूपमा लिएका छन्। पार्टी एकताकै बलमा 2074 सालको निर्वाचनबाट बहुमत पाएको नेकपा अब औपचारिक रूपमा विभाजित हुन पुगेको छ। यो पार्टीले प्रतिनिधि सभाका 275 मध्ये 174 र 6वटा प्रदेशमा 2/3 बढी मतसहित सरकारको नेतृत्व गर्न सफल भएको थियो। नेकपा विभाजनको रूप एकीकरणभन्दा भिन्न बन्न पुगेको छ। एकातिर ओली अध्यक्षको भूमिकामा एक्लै देखिनु र अर्कोतिर प्रचण्ड माधवले संयुक्त नेतृत्व लिने निर्णय हुनुले पनि विभाजनको रूप एकताभन्दा भिन्न रहेको पुष्टि हुन्छ। अर्थात् यसपटक मूलत पूर्व एमाले र पूर्व माओवादीका रूपमा नभएर पूर्व एमाले चाहिँ दुईतिर विभाजित हुन पुगेको छ। ओली र प्रचण्ड माधव पक्षले मंगलबार गरेको आफू निकट केन्द्रीय नेताहरूको भेलाको दृश्यले पनि एमाले नै विभाजित हुन पुगेको प्रमाणित भएको छ। केपी ओलीतर्फ उभिएका लेखराज भट्ट, टोपबहादुर रायमाझी र मणि थापा मात्रै पूर्व माओवादी पृष्ठभूमिका उच्च तहका नेता हुन्। उनीहरू स्थायी कमिटिका नेता हुन्। तर प्रचण्ड र माधव नेपाल समूहमा भने ठूलो संख्यामा पूर्व एमाले पृष्ठभूमिका नेताहरू छन्। बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा मंगलबार भएको केन्द्रीय नेताहरूको भेलामा माधव नेपाललाई अध्यक्षको प्रस्ताव गर्ने पूर्व प्रधानमन्त्री झलनाथ खनाल 3 पटक पूर्व एमालेलाई नेतृत्व गरिसकेका नेता हुन्। ओलीसँग सम्बन्ध विच्छेद गर्न तयार रहेका यी नेताहरू केही अपवाद बाहेकका माधव नेपाल निकटका रहेका छन्। राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि पार्टी विभाजनको अवस्थामा पुगेको नेकपामा ओली र प्रचण्ड माधव समूहले मूलत पार्टीको संगठनात्मक संरचना, नाम र निर्वाचन चिन्ह मात्रै अलग गर्न बाँकी छ। पार्टीको नाम टुङ्गो नलागेसम्म निर्वाचन चिन्हबारे प्रश्न हुने छैन, तर पार्टीको नाम र संगठनात्मक संरचनामा भने दुवै समूहको दावी देखिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रचण्ड माधव समूहको केन्द्रीय कमिटिको बैठकले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नयाँ अध्यक्षमा माधव कुमार नेपाललाई चयन गरेको छ। बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा भएको बैठकले वरिष्ठ नेता झलनाथ खनालको प्रस्तावमा नेपाललाई अध्यक्ष चयन गरेको हो। बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीले ऐतिहासिक राजनीतिक परिवर्तन, संविधान, लोकतन्त्र, पार्टी एकताको विरुद्धमा कार्य गरेकाले, पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गरेकाले पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारवाही गरी पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरेको छ। त्यसपछि रिक्त हुन पुगेको एकजना अध्यक्ष पदमा नेता माधव कुमार नेपाललाई चयन गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अर्को बैठक बिहिबार 11:30 बजे बोलाइएको छ। मंगलबारको बैठकले नेता कृष्णबहादुर महरालाई स्थायी कमिटी बैठकमा मनोनित गर्ने पार्टी स्थायी कमिटिको प्रस्तावलाई पनि अनुमोदन गरेको छ। बैठकले संसद विघटनको घोषणालाई असंवैधानिक, अलोकतान्त्रिक, प्रतिगामी, निरङ्कुश र स्वेच्छाचारी भन्दै भर्सना र अस्वीकार गर्ने निर्णय गरेको छ। प्रवक्ता श्रेष्ठका अनुसार बैठकले अविलम्ब संसदको अधिवेशन आह्वान गर्न र संसदको नियमित काम सञ्चालन गर्न पनि माग गरेको छ। संसद विघटनको निर्णय विरुद्ध सङ्घर्ष गर्ने निर्णय गरेको पनि प्रवक्ता श्रेष्ठले बताउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले नेकपा एमाले बिउतन नसक्ने बताउनु भएको छ। प्रचण्ड माधव समूहका केन्द्रीय सदस्यहरूको भेलालाई सम्बोधन गर्दै नेता नेपालले पार्टीका पहिलो अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा गरेको बैठक गुटको भेला मात्र भएको बताउनुभयो। उहाँले भन्नुभयो, कसैले पार्टीको नाममा धावा बोल्दैमा वैधानिकता पाउँदैन। 441 केन्द्रीय सदस्यको 2/3 हामी यहाँ छौँ। सुन्दैछु नेकपा एमाले बिउत्याउने रे। पार्टी एकता हुँदा नै दुवै पार्टी विघटन भइसक्यो। अब त्यो अब बिउतन सक्दैन उहाँले भन्नुभयो। पहिलो अध्यक्ष भएको नाताले मैले भनेको मात्र लाग्छ, निर्वाचन आयोगमा पनि चुनाव चिन्ह मेरो हुन्छ भन्ने सुनेको भन्दै उहाँले त्यसको कुनै कानुनी आधार नभएको दावी गर्नुभयो। पार्टीमा किन समस्या आयो भनेर ब्रिफिङ गर्दै नेता नेपालले पार्टी एकता भएपछि पहिलो अध्यक्षले आफ्नो गुटका मान्छेहरूलाई माथि माथि लगेको तर आफू विरुद्ध बोल्नेलाई अवसर नदिने एकाधिकारवादी शैली अपनाएको उहाँले बताउनुभयो। नेपालले पार्टीका अर्का अध्यक्ष केपी शर्मा ओली प्रचण्डलाई पटक पटक अपमान गरेको तर त्यसलाई सहेर भए पनि कम्युनिस्ट आन्दोलन बचाउनु पर्छ भनेर लागेको भन्दै प्रचण्डको प्रशंसा समेत गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली समूहले पार्टीको महाधिवेशन आगामी वर्ष मक्सिर 2 मा गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभा भङ्ग गरेर मध्यावधि निर्वाचन घोषणा गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पक्षका केन्द्रीय सदस्यहरूको बैठक बालुवाटारमा बोलाउनु भएको थियो। बैठकमा उहाँले प्रथम अध्यक्षका हैसियतले मौजुदा केन्द्रीयमा 556 थपेर महाधिवेशन आयोजक समिति बनाउन प्रस्ताव अनुमोदन गर्नुभयो, जसलाई बैठकले अनुमोदन गरेको छ। बैठकले प्रदीप गेवालीलाई प्रवक्ता तोकेको छ भने 9 गते महाधिवेशन आयोजक कमिटिको पहिलो बैठक बोलाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। केन्द्रीय कमिटिको दोस्रो बैठक हामीले गत माघ महिनाको दोस्रो र तेस्रो हप्तामा सम्पन्न गरेका थियौं। सबैलाई स्मरण होला, त्यो बैठक पार्टी एकता भएपछिको एउटा साँचो अर्थको अर्थपूर्ण, सार्थक र सामूहिक विवेकको प्रयोगद्वारा सही निष्कर्ष निकाल्ने मञ्चका रूपमा सफल भएको थियो। कमरेडहरूलाई लाग्यो कि अब पार्टी बन्ने भयो, त्यस्तो सन्देश दिएको थियो। प्रचण्डले केन्द्रीय कमिटिको बैठकमा यस्तो ब्रिफिङ गर्नुभयो। आज 11 महिनापछि हामी केन्द्रीय समितिको यो तेस्रो बैठकमा उपस्थित छौँ। तेस्रो बैठकमा आउँदा परिस्थिति नितान्त भिन्न भएको छ। दोस्रो बैठक जस्तो छैन अहिलेको अवस्था। आज पार्टीको एउटा पक्ष, समूह भनौँ या एउटा गुटले यही नाम राखेर तर अर्कै पार्टी दर्ता गर्न निर्वाचन आयोगमा गएको समाचार भर्खरै हामीले पायौँ। म उनीहरूलाई के भन्न चाहन्छु भने यो एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समितिको बैठक हो। केन्द्रीय समितिको बैठक हुनका लागि आवश्यक पर्ने सबै वैधानिक र आधिकारिक अवयवहरू यो हलभित्र छ। म बडो प्रष्टसँग भन्न चाहन्छु र यो मञ्चबाट मेरो बोली बाहिर जाओस् भन्ने पनि चाहेको छु। बाहिरी दुनियाँले पनि, सबै सम्बन्धित निकायले पनि राम्रोसँग सुनुन् भन्ने पनि मेरो आधिकारिक धारणा छ। यो हलभित्र अहिले 66% भन्दा बढीको प्रतिनिधित्व गर्ने केन्द्रीय समितिका सदस्यहरूको उपस्थिति छ। यो भनेको 2/3 बहुमतभन्दा बढी हो। मलाई भनिए अनुसार केही कमरेडहरू बाटोमा आउँदै हुनुहुन्छ यही बैठकका लागि र केही कमरेडहरू आज नआए पनि भोलि आउँछौँ भनेर यहाँ बस्दा बस्दै सूचना आएको छ। ती कमरेडहरूसँग पनि जोड्दा हामी 67-68% सदस्यहरूको सहभागिता छ। त्यसकारण यो केन्द्रीय कमिटिको बैठक हो। हाम्रो संविधानको मर्म र भावना अनुसार, हाम्रो निर्वाचन आयोगको नियम कानुन ऐन अनुसार, हामीले बनाएका अन्य मान्यता अनुसार यो केन्द्रीय समितिको आधिकारिक र वैधानिक बैठक हो भनेर प्रचण्डले केन्द्रीय कमिटिको बैठकमा ब्रिफिङ गर्नुभएको थियो। साथै उहाँले ब्रिफिङकै क्रममा पश्चाताप गरेर आए ओलीलाई स्वागत गर्न आफूहरू तयार रहेको, ओलीले जेलमा चाणक्य नीति पढ्नुभएछ, शकुनी पासाहरू धेरै सिक्नु भएछ भनेर भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। बालुवाटार बैठकमा केपी ओलीले सम्बोधन गर्नुभएको छ र प्रत्यक्षमा 120 सिट र समानुपातिकमा 50 लाख भोट ल्याउनुपर्छ भन्दै उहाँले नदी बग्दै जाँदा फोहोर किनारतर्फ धकेलिन्छन्, पिलो निचर्दा शरीरको तौल घट्दैन भनेर उहाँले भन्नुभएको छ। हामी नयाँ पार्टी जीवनतर्फ अगाडि बढ्दैछौँ। अहिलेसम्म विधिवत पार्टी एकता विभाजित छैन। हामी पार्टी विभाजन गर्न पनि चाहँदैनौँ। निर्वाचन हुँदा पार्टी फुट्छ, निर्वाचन हुँदा पार्टी फुट्नुपर्छ, झन् एकजुट भएर बढ्नु पर्दैन। मैले अस्तिको दिन प्रचण्डलाई भने हामीले केही मिलाउन सकेनौँ, अब निर्वाचनले मिलाउँछ कि? निर्वाचनमा त हामी एकजुट भएर जानु पर्यो, हाम्रो शक्ति एकजुट भएर निर्वाचनमा लगाउनु पर्यो, आपसी अन्तर्विरोधहरू टुङ्ग्याउनु पर्यो। अब एकजुट भएर हामी निर्वाचनको काममा अगाडि बढौँ। प्रधानमन्त्री बन्नु नै छ भने पनि चुनावबाट बन्ने होला नि त। प्रधानमन्त्री म चुनावबाट बनेको हुँ, यसले हामीलाई एक ठाउँमा पुर्याउँछ। अरू पार्टीहरू पनि सकेसम्म एकजुट हुँदैछन् चुनावका लागि, चुनावको सामना गर्नका लागि। उहाँ प्रचण्ड माधवहरू त मान्नु भएन। उहाँहरू बेग्लै संसारमा, बेग्लै सपनामा, कसले हालेको ब्याट्रीबाट चल्दै हुनुहुन्छ, कसैले दिएको पम्पबाट चल्दै हुनुहुन्छ, मलाई थाहा छैन। तर उहाँहरू यस धरतीमा, यस धरतीको भूमिमा, यस धरतीको जगमा, कार्यकर्ताको जगमा र जनताको विश्वासको जगमा चलिरहनु भएको छैन। अहिलेको आवश्यकताको जगमा उहाँहरू चलिरहनु भएको छैन। अहिले देश र जनताको चाहना परिपूर्ति गर्न उहाँहरू चलिरहनु भएको छैन। तपाईँहरूलाई थाहा छ म माथि हमला कतिखेर हुन्छ। मेरो आफ्नै जीवनमा, मेरो आफ्नै अनुभवमा हो भन्ने हो भने जब देशमा निरङ्कुश राजतन्त्र थियो, पञ्चायती व्यवस्था थियो, अधिनायकवादी शासन थियो, त्यसबेला लोकतान्त्रिक गणतन्त्रका लागि हामीले आन्दोलन सुरु गर्यौँ, हमला भयो। मैले आफै व्यक्तिगत तौरमा पनि झेल्नु परेको छ भन्ने सुनाउनु छ। त्यसबेला हामीले आक्रमण सहनै पर्यो, मैले जेलमा पनि बस्नु पर्यो, अरू साथीहरू पनि बस्नु पर्यो। हामीमाथि हमला कति बेला भयो भने जति बेला हामीले जनताका लागि, देशका लागि एउटा निर्णायक आन्दोलनको उद्घोष गरेर अगाडि बढ्यौँ, त्यसबेला हमला भयो। त्यसपछिका दिनहरू पनि थुप्रै सम्झन्छु, तर पछिल्लो समयको मात्र कुरा गरौँ। म प्रधानमन्त्री भएपछि नाकाबन्दीका विरुद्ध हामीले संविधान जारी गऱ्यौँ। संविधान जारी गरे बापत हमला भयो, नाकाबन्दी हामीमाथि लगाइयो, नाकाबन्दी विरुद्ध हामीले डटेर सामना गऱ्यौँ। त्यसबेला आलोचना र विरोध हामी विरुद्ध केन्द्रित गरियो, देश बर्बाद भयो, नसक्ने सिंह जुधाउन गयो, छिमेकीहरूसँग सम्बन्ध बिगार्यो, यस्तै यस्तै। हामीले सम्बन्ध बिगारेको थिएन। हामीले त नाकाबन्दी भोगिरहेका थियौँ र त्यसका विरुद्ध भोको पेटमा सामना गरिरहेका थियौँ। तर पनि हाम्रो राष्ट्रको सम्मान, सार्वभौम सत्ताका लागि लड्दा देशभित्रै आलोचना गर्ने व्यक्ति थिए। हाम्रै पार्टीका शीर्ष नेताहरूले एउटा व्यक्तिको दुर्बुद्धिका कारणले बोल्न नजाने र देश नै अप्ठ्यारोमा पर्ने स्थिति भयो, अब नेतृत्व फेर्नुपर्छ भनेर सार्वजनिक ढङ्गले बोलेर अभियान नै थाल्नुभयो। हामी एउटा देशबाट घेरिएका थियौँ। चीनतिरबाट पनि बाटो खोलेपछि त सहिसक्नु नै भएन, तीव्र भयो हमला। चीनतिरबाट पारवहन र यातायात सम्बन्धी सन्धि भएपछि, चीनतिरका विभिन्न नाकाहरू खोलेपछि, विभिन्न बाटोहरू बनाएपछि चीनसँग जोड्ने बाटो बनाइयो भनेर हामीमाथि हमला भयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली समूहले प्रदीप गेवालीलाई प्रवक्ता तोकेको छ। अध्यक्ष केपी शर्मा ओलीले बोलाएको केन्द्रीय समितिको बैठकमा नारायण काजी श्रेष्ठ प्रकाशलाई प्रवक्ताबाट हटाउने निर्णय गरेको छ। पार्टी हित विपरीत गतिविधि गरेको भन्दै श्रेष्ठलाई प्रवक्ताबाट हटाउने निर्णय गरेको एक नेताले बताउनुभयो। श्रेष्ठको ठाउँमा परराष्ट्र मन्त्री समेत रहनुभएका प्रदीप गेवालीलाई नियुक्ति गर्ने निर्णय भएको हो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। मंगलबार सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय समितिका छुट्टा छुट्टा बैठक बसे। बिहान 9 बजे बालुवाटारमा आयोजित बैठकको अध्यक्षता केपी शर्मा ओलीले गर्नुभयो भने मध्याह्न बबर महलमा भएको बैठकको अध्यक्षता पुष्पकमल दाहाल प्रचण्डले गर्नुभयो। ओली समूहले 556 जना केन्द्रीय सदस्य थपेको र पार्टी प्रवक्तामा प्रदीप कुमार गेवालीलाई चयन गरेको घोषणा गर्यो। प्रचण्ड समूहले केपी ओलीलाई अध्यक्षबाट पदमुक्त गरेर वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टी अध्यक्ष बनायो। बालुवाटार बैठक लगत्तै नेकपा केन्द्रीय समिति पुनर्गठन गरिएको पत्र निर्वाचन आयोगमा पुगेको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले केही सदस्य मनोनयन सम्बन्धी निवेदन दर्ता भएको जानकारी दिनुभयो। बुधबार वा बिहिबार आफूहरू पनि बैठकबारे आयोगलाई जानकारी दिन जाने प्रचण्ड समूहका एक केन्द्रीय सदस्यले जानकारी दिनुभयो। यो समूहले ओलीलाई अनुशासनको कारबाही गर्ने स्थायी कमिटिको बैठकको निर्णय यसअघि नै निर्वाचन आयोगमा बुझाइसकेको छ। फरक शब्द प्रयोग गरेर पनि दुवै समूहले नेकपा विभाजित भएको स्वीकारेका छन्। पार्टी फुटेपछि स्वाभाविक रूपमा दुवै समूहले नाम, चुनाव चिन्ह र झण्डा आदिमा आफ्नो दावी प्रस्तुत गरेका छन् र अब यसको टुङ्गो लगाउने जिम्मेवारी निर्वाचन आयोगको हो। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती आयोगले राजनैतिक दल सम्बन्धी ऐन लगायतका कानून अनुसार एउटा समूहलाई आधिकारिकता दिने बताउनुहुन्छ। दुवैले आफूलाई आधिकारिक दावी गरेको अवस्थामा आयोगले कुन पक्षमा बहुमत छ त्यो हेर्छ र कानून अनुसार आधिकारिकता दिने निर्णय गर्छ। उहाँ भन्नुहुन्छ, नागरिकता, हस्ताक्षर शनाखत गर्नेदेखि कुन नाम पछि थपिएको हो भन्ने सम्मका कुराहरू हेरेर निर्णय लिइन्छ। दल त्याग सम्बन्धी ऐनमा पार्टी फुट्दाखेरि के हुन्छ भन्ने व्याख्या छ। सो ऐनमा पार्टीको नाम, छाप, विधान, झण्डा वा चिन्ह दावी गर्ने दलले र दलको पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धी विवाद भएमा त्यसलाई कसरी मिलाउने भन्ने व्याख्या गरिएको छ। त्यस्तो विवाद भएका सम्बन्धित दलका पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता दावी गर्ने पक्षले दलको केन्द्रीय समितिको 40% सदस्यको हस्ताक्षरसहित विवाद प्रारम्भ भएको 30 दिनभित्र आयोग समक्ष आधार तथा प्रमाणसहित दावी पेश गर्नुपर्ने ऐनमा व्यवस्था छ। आयोगमा पेश भएको केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरूमध्ये जुन पक्षसँग त्यस्तो समितिका पदाधिकारी र सदस्यको बहुमत छ त्यो पक्षलाई विवाद उत्पन्न हुनु अघिको दलको हैसियतमा मान्यता दिई अर्को पक्षलाई छुट्टै राजनीतिक दलका रूपमा मान्यता दिई दर्ता गर्न सकिने ऐनमा उल्लेख गरिएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मध्यावधि निर्वाचनको मितिसहित संसद विघटन गर्नुभयो। यसबाट चरम राजनीतिक संवैधानिक विवादसँगै मुलुकको अर्थतन्त्रमा पर्ने असरहरूबारे उत्पन्न अड्कलबाजीहरू सुरु भएको छ। निर्वाचनमा 30 अर्ब हाराहारी खर्च हुने अनुमान छ। कोरोना महामारीका कारण मुलुकको अर्थतन्त्र अहिले समस्याग्रस्त छ। यस्तो बेला निर्वाचन गर्दा पैसा बजारबाट छरपष्ट हुने पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री बताउनुहुन्छ। अहिलेको अवस्थामा चुनाव गर्दा मुलुकलाई आर्थिक भार धान्न गाह्रो पर्ने उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। जनता समाजवादी पार्टीले संसद विघटन विरुद्ध आन्दोलनको घोषणा गरेको छ। मंगलबार बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले पुस 8 गतेदेखि 12 गतेसम्मको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। पुस 8 गते सबै जिल्ला सदरमुकाममा प्रदर्शन गर्ने, 10 गते सबै जिल्ला सदरमुकाममा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गर्ने, 11 गते सबै जिल्ला सदरमुकाममा मसाल जुलुस निकाल्ने र 12 गते काठमाडौँमा केन्द्रीकृत जनप्रदर्शन गर्ने निर्णय भएको संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपाका नेता महेश बस्नेतले केपी शर्मा ओलीले गरेको योगदान प्रचण्डले बिर्सिएको आरोप लगाउनु भएको छ। मृत्यु तुल्य भइसकेको तत्कालीन माओवादीलाई ओलीले उद्धार गरेको पनि उहाँले जिकिर गर्नुभयो। माओवादी तहस नहस भइसकेको थियो, उसको जनमत छँदै थिएन, बढारिसकेको थियो। बस्नेतले भन्नुभयो, यस्तो अवस्थामा आइसियु र कोमामा हालेर अक्सिजन दिएर बचाइयो, तर अहिले बचाउने केपी ओलीलाई नै घेराबन्दी गर्न खोजियो। राष्ट्रिय युवा संघले मंगलबार जनकपुर धाममा आयोजना गरेको कार्यक्रममा नेता बस्नेतले घेराबन्दी गरेकै कारण बाध्य भएर प्रधानमन्त्री ओलीले संसद विघटन गरेको भन्दै बचाउ गर्नुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। संसद विघटन र मध्यावधि निर्वाचनको घोषणापछि उत्पन्न परिस्थितिको असर जिल्ला तहसम्म पुगेको छ। केन्द्रीय पार्टी कार्यालयदेखि विभिन्न जिल्लामा रहेका कार्यालयलाई ओली समूहका नेता कार्यकर्ताले कब्जा गर्न थालेका छन्। देशभरि ओली र प्रचण्ड माधव समूहका नेता कार्यकर्ता बीच विभाजन देखिएसँगै झडप हुन सक्ने परिस्थितिलाई लक्षित गरेर प्रहरीले सुरक्षा सतर्कता बढाएको छ। संसद विघटन र मध्यावधि निर्वाचनको पनि विरोध भइरहेकाले पनि देशभर सुरक्षाकर्मीको परिचालनलाई बढाइएको हो। केन्द्रमा ओली पक्षको केन्द्रीय कमिटी बैठक बालुवाटारमा सकिएको छ भने प्रचण्ड माधव नेपाल समूहले कार्की बैंकोट बबर महलमा बैठक राखेको छ। नेकपाको केन्द्रीय कार्यालय धुम्बाराहीमा चाहिँ ताला लगाइएको छ। काभ्रेमा ओली पक्षले नेकपाको जिल्ला कार्यालयमा ताला लगाएको छ। यता लमजुङमा पनि युवा संघका नेताहरूले नेकपा पार्टी कार्यालयमा ताला लगाएका छन्। पार्टी फुटको संघारमा पुगेको अवस्थामा युवा संघले जिल्ला अध्यक्ष र सचिवको कार्यालयमा ताला लगाएका हुन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पर्यटकीय नगरी पोखरामा बिस्तारै पर्यटकीय गतिविधिलाई जोड दिन थालिएको छ। कोभिड-19 का कारण गत चैतदेखि सुस्ताएको पर्यटनलाई गति दिन पोखराका पर्यटकीय स्तर होटलले 50% सम्म छुट दिने निर्णयसहित आन्तरिक पर्यटकलाई निम्तो दिएका छन्। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले अंग्रेजी वर्षको अवसरमा गर्दै आएको सडक महोत्सवलाई समेत लक्षित गरेर पश्चिमाञ्चल होटल संघले 50% छुटको व्यवस्था गरेको अध्यक्ष विकल तुलाचनले जानकारी दिनुभयो। अध्यक्ष तुलाचनले स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरेर होटल खोलिएको पनि जानकारी दिनुभयो। उहाँले होटल संघले आन्तरिक पर्यटन प्रवर्धनका लागि जाउँ है पोखरा कार्यक्रम मार्फत पूर्वी नेपालको वीरगञ्ज, विराटनगर र जनकपुरमा पुगेर सो ठाउँका पर्यटन व्यवसायी, सरोकारवाला एवं सञ्चारकर्मीसँग अन्तर्क्रिया गरेको जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्रका साझा समस्या प्रभावकारी ढंगले समाधान हुने बताउनु भएको छ। उहाँले महासंघलाई नयाँ तवरबाट परिभाषित गराउने उद्देश्यले काम सुरु भइसकेको समेत उल्लेख गर्नुभयो। वीरगञ्ज उद्योग वाणिज्य संघले आयोजना गरेको स्वागत तथा सम्मान कार्यक्रममा प्रत्येक दिन 2 बजेपछि अध्यक्ष र पदाधिकारीहरू नियमित रूपले महासंघमा बसेर सेवा प्रवाह गर्ने गरी व्यवस्था मिलाइएको जानकारी दिनुभयो। वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष गोपाल केडियाले उद्योग, व्यापार, व्यवसाय, बैंक, वित्तीय संस्था, कर, राजस्व सम्बन्धी निजी क्षेत्रसँग जोडिएका आर्थिक मुद्दाहरूको चाङ नै रहेको बताउनुभयो। उहाँले उपत्यका बाहिरका उद्यमी व्यवसायीहरूको समस्या र सरोकार सम्बन्धी फाइल महासंघको कार्यालयमा धुलो खाएर बसिरहेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। त्रिभुवन विश्वविद्यालय त्रिवीले यस वर्ष हिउँदको बिदा रद्द गरेको छ। नोभेल कोरोना भाइरस कोभिड-19 का कारण यो वर्षको हिउँदे बिदा रद्द गरिएको त्रिवीले जनाएको छ। कक्षा तथा परीक्षा सञ्चालनको अनिवार्यतालाई मध्यनजर गरी त्रिवीका शिक्षकहरूलाई नै दिँदै आएको हिउँदे बिदाको व्यवस्थाको यो वर्षका लागि रद्द गरी पठन पाठनलाई सुचारू गर्ने त्रिवी कार्यकारी परिषदको निर्णय भएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध गरिन्छ। त्रिवी रजिस्ट्रारको कार्यालय सूचना तथा जनसम्पर्क महाशाखा प्रमुख सूर्य प्रसाद अधिकारीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। 2076 चैतमा स्थगित परीक्षा तथा कक्षा त्रिवीले भौतिक तथा अनलाइन माध्यमबाट अहिले सञ्चालन गर्दै आएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पछिल्लो समय बाख्रा पालनतर्फ युवाहरूको आकर्षण बढ्न थालेको छ। विदेशी भूमिमा पसिना बगाउनुभन्दा स्वदेशमै व्यवसाय गरेर आत्मनिर्भर बन्न सकिन्छ भन्दै गुल्मीका 3 जना युवाहरू सामूहिक बाख्रा पालनमा लागेका छन्। उनीहरू विदेशबाट फर्किएर सामूहिक बाख्रा पालनमा लागेका हुन्। पैसा कमाउन युवाहरू खाडी लगायत अन्य मुलुक जाने प्रचलन छ, तर कतिपय युवाहरू भने विदेशबाट फर्किएर स्वदेशमै विभिन्न व्यवसायमा जुटेका छन्। गुल्मी रेसुङ्गा नगरपालिका 7 का स्थानीय नवराज मरासिनी, तेजबहादुर पुन र रघुनाथ पन्थी मिलेर सामूहिक बाख्रा पालनमा लागेका हुन्। नवराज मरासिनी कतारमा र तेजबहादुर पुन दुबईमा 5-5 वर्ष बसेर नेपाल फर्किएका हुन्। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।